नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बडादसैँ अन्तर्गत टीकाको दोस्रो दिन आइतबार पनि मानिसजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका र जमरा लगाउने क्रम जारी। मानिसजन टाढा टाढा हुने आफन्त आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घरमा जाने प्रचलन। बडादसैँ अन्तर्गत टीकाको दोस्रो दिन काठमाडौं उपत्यकामा चहल पहल बढ्यो। दशैंमा सुनसान जस्तै देखिने सडकहरूमा सवारी साधनको संख्या पनि बढ्न थाले। विशेष गरी उपत्यकाका सडकहरूमा आइतबार निजी चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन धेरै चलेको ट्राफिक प्रहरीद्वारा जानकारी। दशैंमा टीका थाप्न जाँदा कोसेली स्वरूप उपभोक्ताहरूले फलफूल खरिद गर्ने भएकाले यतिखेर काठमाडौँमा फलफूलको मूल्य आकाशियो। दशैंभन्दा अघिको तुलनामा फलफूलमा 100% भन्दा बढी मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो। अन्तर्राष्ट्रिय समाचारमा इजरायली हवाई आक्रमणले लेबनानको युद्धग्रस्त दक्षिण क्षेत्रमा अवस्थित मस्जिदलाई ध्वस्त। इजरायलको निरन्तर आक्रमणले लेबनानमा 1260 भन्दा बढी मानिसहरूको ज्यान लिनुका साथै 10 लाख भन्दा बढी मानिस विस्थापित, लेबनानका अधिकारीहरूको भनाई। र खेल समाचारमा श्रीलङ्काको कोलम्बोमा भएको काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्कियो। टोलीलाई नेपाल भलिबल संघका पदाधिकारीले आइतबार त्रिभुवन विमानस्थलमा स्वागत। सरोकार प्राईम न्युज अब विस्तारमा। बडादसैँ अन्तर्गत टीकाको दोस्रो दिन आइतबार पनि मानिसजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका र जमरा लगाउने क्रम जारी छ। आश्विन शुक्ल पक्ष पापाङ्सा एकादशीका दिन पनि मानिसजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम जारी रहेको हो। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम पूर्णिमासम्म जारी रहने गरेको छ। मानिसजन टाढा टाढा हुने आफन्त आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घरमा जाने गर्दछन्। बडादसैँ अन्तर्गत टीकाको दोस्रो दिन काठमाडौं उपत्यकामा चहल पहल बढेको छ। उपत्यकाका विभिन्न स्थानमा टीका थाप्न जाने सर्वसाधारणको चहल पहल देखिएको हो। मानिसजनहरूको हातबाट टीका ग्रहण गर्न जानेहरूको पनि चोकचोकमा चहल पहल देखिन्छ। दशैंमा सुनसान जस्तै देखिने सडकहरूमा सवारी साधनको संख्या पनि बढ्न थालेको छ। विशेष गरी उपत्यकाका सडकहरूमा आइतबार निजी चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन धेरै चलेको ट्राफिक प्रहरीले जनाएको छ। सडकमा सार्वजनिक सवारी साधनको संख्या भने न्यून देखिएको छ, जसका कारण सार्वजनिक सवारी प्रयोग गरी आवत जावत गर्ने सर्वसाधारणलाई भने समस्या भएको छ। दशैंमा टीका थाप्न जाँदा कोसेली स्वरूप उपभोक्ताहरूले फलफूल खरिद गर्ने भएकाले यतिखेर काठमाडौँमा फलफूलको मूल्य बढेको छ। फलफूलका ठूला व्यापारीहरू दशैं मनाउनतिर लागेका कारण खुलेका पसलहरूमा फलफूलको मूल्य आकाशिएको हो। दशैंभन्दा अघिल्लो तुलनामा यतिखेर फलफूलमा 100% भन्दा बढी मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ। व्यापारीहरू पनि आफूले महँगो दाममा खरिद गरेर ल्याएको बताउँछन्। हामी नेपाली नामक संस्थाले काभ्रे स्थित मगर गाउँमा राहत वितरण गरेको छ। बाढी गएको 3 दिनसम्म स्थानीय निकायले राहत पुर्याउन नसकेपछि हामी नेपालले एयरलिफ्ट टेक्नोलोजीको सहकार्यमा कार्गो ड्रोन मार्फत 80 घरधुरीलाई सोलर लाइट, त्रिपाल, चामल, डाइपर, नुन, तेल, दाल, ब्ल्याङ्केट, न्यानो कपडाहरू, ल्याक्टोजेन, खानेपानी ल्याउनका लागि 600 मिटर पाइप लगायतका सामग्रीहरू वितरण गरेको छ। हामी नेपाल विगत लामो समयदेखि विपद व्यवस्थापनमा काम गर्दै आएको छ। इजरायली हवाई आक्रमणले लेबनानको युद्धग्रस्त दक्षिणी क्षेत्रमा अवस्थित मस्जिदलाई ध्वस्त पारेको लेबनानी सञ्चार माध्यमले जनाएको छ। पछिल्लो समयमा इजरायलले आक्रमण अभियानलाई तीव्र बनाएको छ। आइतबार बिहान इजरायली लडाकु विमानले कफर टिपनिट गाउँको केन्द्रमा रहेको उक्त मस्जिदलाई लक्षित गरी हवाई आक्रमण गरी पूर्ण रूपमा नष्ट गरेको लेबनानको राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। कफर टिबनिटका मेयर फुआद यासिनले दुई देशीय सीमाबाट करिब 8 किलोमिटर टाढा रहेको उक्त गाउँका मानिसहरूले मस्जिदको विनाशसँगै एकताको केन्द्र गुमाएको बताएका छन्। गाजा युद्धलाई लिएर इजरायल र हिजबुल्लाह बीच सीमा पार आक्रमणको एक वर्षको समय पूर्ण द्वन्द्वमा परिणत भयो।
लेबनानका अधिकारीहरूले इजरायलको निरन्तरको आक्रमणले लेबनानमा 1260 भन्दा बढी मानिसहरूको ज्यान लिनुका साथै 10 लाख भन्दा बढी मानिस विस्थापित भएको बताएका छन्। भारतका एक नेताको गोली हानेर हत्या भएको छ। अजित पवार गुट एनसीपीमा आबद्ध बाबा सिद्दिकीको शनिबार राति मुम्बईको बान्द्रा इस्ट भन्ने स्थानमा गोली लागेर हत्या भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 48 वर्षदेखि काङ्ग्रेसमा रहेका सिद्दिकीले गत फेब्रुअरी महिनामा काङ्ग्रेस छोडेर एनसीपीमा प्रवेश गरेको बताइएको छ। छातीमा गोली लागेर गम्भीर घाइते भएका उनको लीलावती अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यसैबीच सिद्दिकीको हत्याको जिम्मा लोरेन्स बिश्नोई समूहले लिएको छ। सामाजिक सञ्जाल मार्फत बिश्नोई समूहले नेता सिद्दिकीको हत्याको जिम्मेवारी लिएको हो। उक्त समूहले बलिउड अभिनेता सलमान खानलाई सहयोग गर्ने व्यक्तिले आफ्नो हिसाब किताब गरेर बस्न चेतावनी समेत दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। एकजना फरार रहेका छन्। पक्राउ परेका मध्ये एक उत्तर प्रदेश र अर्का आरोपी हरियाणाका भएको बताइएको छ। सिद्दिकीले महाराष्ट्र विधानसभामा बान्द्रा पश्चिमबाट 3 पटक प्रतिनिधित्व गरेका थिए। श्रीलङ्काको कोलम्बोमा भएको काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किएको छ। टोलीलाई नेपाल भलिबल संघका पदाधिकारीले आइतबार त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले नेपाली टोलीलाई स्वागत गर्दै टीका र जमरा लगाइदिएका थिए। यस्तै संघका पदाधिकारीले खेलाडीहरूलाई दशैंको टीका समेत लगाइदिएका थिए। पहिलो पटक भएको काबा अन्डर 20 पुरुष भलिबलमा नेपाल पहिलो सहभागितामै उपविजेता बनेको हो। श्रीलङ्काको कोलम्बोमा शनिबार भएको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित हुँदै उपविजेता बनेको थियो। 6 टोली सहभागी प्रतियोगितामा उज्बेकिस्तान अपराजित रहेर च्याम्पियन बन्यो। लिग चरणमा उज्बेकिस्तान पहिलो र नेपाल दोस्रो हुँदै फाइनल पुगेको थियो। लिग चरणमा पनि नेपाल उज्बेकिस्तानसँग पराजित रहेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।